जस्तो मेरो छोरालाई माया दिन्छु उस्तो माया त मैले दिन पर्यो, किनभने ऊ पनि मानव हो, उसलाई अन्जान एउटा दिमाग नभएको, कुनै जस्तो भनौँ न मानसिक विचार नभएको मान्छे ले उसलाई गर्भ राखेर फरार भयो तापनि उसको त दोष छैन।
हो। हो, छैन, बच्चाको त केही दोषै छैन।
ऊ भेट भइसकेपछि त जस्तो कि हामीले पृथ्वीमा बिरुवा रोपिसकेपछि कुनै बिउको दाना रोपिसकेपछि उसलाई उम्रिन कर लाग्छ नि त।
हो।
हो त्यस्तै नै उसको के दोष, बिउ रोप्यो उम्रियो, उसको दोष छैन।
छैन।
उसलाई हामीले जसरी हुन्छ माया दिनुपर्छ, ममता दिनुपर्छ, आफूले जो सकिन्छ त्यो संस्कार दिनुपर्छ।
हो। हो।
र त्यो कुरा मेरा कुनै पनि आइआफन्त अथवा कसैले पनि नबुझ्ला, ए उसले यस्तो ल्यायो उस्तो ल्यायो भन्ला र भनेको पनि छन् होला, भन्दै पनि छन्, तर मलाई त्यो कुरामा सरोकार छैन। किन मैले गल्ती गरेको छैन, मान्छे मारेको छैन, कसैको चोरी गरेको छैन, अलपत्र परेको बिचो परेको मान्छेलाई मैले एउटा ठाउँमा टेकाएको छु।
हजुर।
हुन त भोलि यिनले पनि सोच्नुपर्छ, मलाई यस्तो ठाउँमा टेकाएको मेरो छोरोसहित यसले स्वीकारेको छ, यस्तो अवस्थाको मान्छेले भन्ने कुरा सोच्नु पर्यो, नसोची हुँदैन। र तर मैले यो तरिकाले सोचिदियो भने मलाई कुनै अरूको बाहिरी कुराको मलाई परवाह छैन। ठिक छ, अरूले जति साथ छोड्दै जान्छन् यिनले मलाई साथ दिँदैछन्, भोलि आत्मबल बढ्दै जान्छ मेरो पनि। उनीहरूलाई पनि सम्झाएर ठाउँमा ल्याउने समय आउँछ, उनीहरूले पनि बुझ्ने बेला आउँछ, बुझ्न सक्छन्।
हो। हो।
उनी पनि मान्छे हुनु, अहिले पो झपक्कै उनीहरूले बुझेनन्, ठिक छ जे पनि भने होला, तर मेरो कानले त सुनेको छैन, तर मान्छे टाढा भएको मलाई धेरै बुझेको छ। र
अनि हजुर, अनि बच्चा चाहिँ बिरामी भएको रहेछ, खास के के भएको थियो बच्चालाई?
बच्चालाई त्यही हो, आमाको दुध नखाने, अनि रुँदाखेरि जस्तो बच्चा आफ्नो स्वरले आफ्नो तालले रुन्छ नि, त्यो तालले नभएर एक्कासी खङ्ग्राङ्ग भएर एकदम जोडले रुने गर्थ्यो। अनि कहिले के गर्ने कहिले के गर्ने गरेर आज फेरि शान्त छ,
आज अहिले बच्चाको अवस्था ठिक छैन।
अहिले बच्चाको अवस्था ठिक छ।
अनि तपाईँलाई जस्तै एक्कासी बच्चा बिरामी भयो, जस्तै उहाँ तपाईँको श्रीमती बिरामी भयो भने एक्कासी हस्पिटल लाने तपाईँसँग पैसा हुन्छ कि हुँदैन?
एक्कासी पैसा त हुँदैन हेर्नुहोस्, अब पैसा हुनु कहाँबाट हुनु त खै, कस्तो कस्तो अब स्टाफहरूको त साथमा पैसा हुन्न भनेको बेला भने मैले मेरो त झन् हुने कुरै भएन, मेरो उपाय नै छैन होइन। अर्को कुरा फेरि मैले आजसम्म तपाईँहरूलाई मैले भनिरहेको छैन हेर्नुहोस्, अहिले म एकदम पीडित छु। कसरी भन्नुहुन्छ भने म आँखाको बिरामी छु।
हजुर।
मैले हजुरलाई सबै कुरा एकैचोटि भन्न पनि धो भयो होइन। त्यस कारणले गर्दा म आँखाको बिरामी छु, जस्तो कि बाटा हिँड्ने मान्छेलाई घोरिएर हेरेपार मात्र चिन्न सक्छु, नत्र भने सक्दिनँ म।
ए, झ्याप्पै हेर्न सक्नु।
त्यस्तो अवस्थामा झ्याप्प चिन्न सक्दिनँ मैले देखेर। त्यसको बारेमा पनि अब सबै मैले एकैचोटि भन्न सकिनँ। र अर्को कुरा फेरि के छ भन्दाखेरि एकचोटि अपरेसन, दुईटी आँखा अपरेसन गरेका आँखा हुन् मेरा, फेरि दोबारा अपरेसन हुन्छ कि हुन्न भन्ने त्यतापट्टि म टेन्सनमा छु।
हस्पिटलसम्म पुग्नु भएको थियो?
हस्पिटलसँग बुझेको छैन, गुल्मी तम्घासमा गएर गएको दुई फेरसम्म जाँदै मेसो पाइनँ। मैले भैरवा गएर औषधि गरेको पनि, अपरेसन गरेको पनि। अब भैरवा जानको लागि अहिले मसँग पैसा भएन हेर्नुहोस्। त्यसो गर्दाखेरि अब त्यसै अल्लो मल्लो परेको छु। दुइटै खुट्टा अब नचल्ने भएर पनि जन्मजातै म यस्तो जन्मेर पनि मैले अब गरिराखेको छु। आँखै बन्द भइसकेपछि मलाई गाह्रो छ, कसरी के गर्ने भन्ने भइरहेको छु म।
राम्रोसँग बसेस् भन्नुभएको छ र?
हजुर।
ए, हामी यहाँ आइरहन्छौँ, तपाईँलाई कस्तो लाग्छ हामी आउँदा?
खुसी लाग्छ।
हजुर, साँच्चै खुसी लाग्छ नि?
खुसी लाग्छ।
बुवालाई कस्तो लाग्छ?
मलाई त अब कस्तो लाग्ने हो, मलाई त झन् धेरै खुसी लाग्छ। अहिले मात्र होइन, हजुरहरूले पहिला पहिला पनि धेरै साथ दिनुहुन्थ्यो, सहयोग गर्नुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
साथ सहयोग सपोर्ट पाइरहेको छु हजुरहरूबाट।
हजुर।
मैले यस्तो पत्रकारहरूलाई इन्टरभ्यू अरू अरू पत्रकारहरूलाई पनि दिएँ, तर उहाँहरूले इन्टरभ्यू लिनुभयो, जानुभयो, फेरि दोबारा फर्केर आउनु भएन, के कस्तो छ भनेर उहाँहरूले मलाई फोन सोन गरेर एउटा सन्चो बिसन्चो पनि सोध्नु भएन। खै अब उहाँहरू आफ्नै कारण आफ्नै व्यस्तता हुनुहुन्छ होला र उहाँहरूले गर्नु भएन भन्ने कुरो पनि भएन।
हजुर। हजुर।
एक ठाउँ हेर्ने कुरो मात्रै पनि भएन, उहाँहरूले पनि हजुरहरूले पनि संसार हेर्ने हो। र धेरै जसो मलाई एउटा सहयोगी मन लिएर हजुरहरूले मलाई धेरै उद्धार गर्नुभएको छ, यसमा धेरै खुसी लाग्छ।
हजुर। खुसी लाग्यो है। छोरो हुर्किरहनु भयो रहेछ होइन?
छोरा हुर्किरहेछ,
ए।
छोरा हुर्किरहेछ, ठिकै छ। उसलाई मैले एउटा मेरो खुनको नाता नभए पनि भावनाको नाता, मेरो धर्म छोरो भन्न मलाई बेसरी मिल्छ होइन।
हजुर।
उसले चाहिँ जस्तो मैले मेरो छोरालाई हुर्काएको थिएँ उस्तै मैले सोचेर गर्नेछु। र भोलि आएर उसले हेर्ला नहेर्ला ऊ आफ्नो ठाउँमा छ।
त्यस्तै आफ्नै आफूले चाहिँ जन्माएको छोरो र उहाँलाई कतिको फरक पाउनु हुँदो रहेछ, त्यस्तो तपाईँको मनले के सोध्छ?
अहिले चाहिँ मैले केही पनि सोच्दिनँ, किनभने ऊ भर्खर जन्मेको नाबालक शिशु हो, उसलाई केही
जन्मेपछि पहिलोचोटि साथ दिनु त छोरा अब कसो?
जन्मेदेखि पहिलोचोटि हो म साथी गर्ने त मैले गरिरहेको छु होइन। अब काखमा चाहिँ मैले अहिलेसम्म राखेको छैन, किन
त्यसो अहिले ल मेरो अगाडि अब यो पुरा मिडियाको अगाडि मजाले तपाईँले काखा राख्नु पऱ्यो। फेरि सपोर्ट गर्नुहोस् है तपाईँले। फेरि बुवा चाहिँ अलिक शारीरिक रूपमा अपाङ्गता हुनुहुन्छ, जस्तै हाम्रो जस्तो हात त्यस्तो फास्ट हात उहाँको चल्दैन, खुट्टा तपाईँ देखिरहनु भएको छ, घिर्सिरहनुहुन्छ र पनि कमेन्टमा आएका केही कुराले गर्दा चाहिँ अलिकति बुवालाई दुःख गरिदिनुहुन्छ, तर अलिक अप्ठ्यारै हुन्छ होला सायद। यसलाई पनि राखेर होइन गराउने।
हुन्छ।
ल ल
यता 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 फर्काएर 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 हो त्यसरी ल।
बुवाले चाहिँ पहिलोचोटि आज चाहिँ बच्चा काखमा राख्नुभयो, न्वारन भएपछि पहिलोचोटि चाहिँ अहिले बच्चा काखमा राख्नु कस्तो अनुभव भयो बुवा?
हजुर ठिकै छ, मैले राम्रै मान्छु, राम्रै मानेको छु।
हजुर। तपाईँ त कस्तो भाग्यमानी,
भाग्यमानी भनौँ कि अभागी भनौँ कि के भनौँ,
दुईवटा छोरा तपाईँका, हेर्नुहोस् त, कसैलाई सन्तानै नभएर कति गाह्रो छ होइन, कसैलाई चाहिँ बिहे गर्न, अहिले त मान्छेले बिहा गर्न नि गाह्रो भइसक्यो बा।
त्यो त हो, बेसरी भएको छ।
तपाईँले त 20 वर्षको युवती बिहा गर्नुभएको छ हेर्नु त।
अब कसैलाई के हुन्छ कसैलाई के हुन्छ, गाह्रो त भइरहेछ अहिले मान्छेलाई।
त्यही भएर मान्छेका आफ्नो कमजोरीलाई भन्दा आफ्ना फाइदाको कुराहरू सोध्नुपर्छ होइन।
हजुर
आफ्नो कमजोरीलाई सोध्ने भने मान्छे कहिले अगाडि बढ्दैन होइन।
बढ्दैन।
यो तपाईँलाई के अरे मलाई भन्दा तपाईँलाई बढी थाहा छ होइन। त्यही भएर चाहिँ आफ्नो कमजोरीलाई कहिले नसम्झिनु होला, आफ्ना चाहिँ यो सबै कुराहरूलाई चाहिँ खुसीका पलहरू सम्झेर चाहिँ अगाडि बढ्नु होला बुवा है त।
हजुर हो, हजुर हजुर हुन्छ, धन्यवाद।
ल हुन्छ। ल आज चाहिँ दर्शकबिन, आज चाहिँ बुवाले चाहिँ आफ्नो छोरालाई चाहिँ मलाई लाग्छ पहिलोचोटि, उहाँ आफै भन्नुभयो मैले पहिलोचोटि काखमा लिएको छु भन्नुभएको छ। खुसी लाग्यो, अहिले झन् माया बढ्दै गयो होला त्यसो भए।
लागिहाल्छ नि माया त नलाग्ने कुरा भएन र, माया लाग्नु पनि पर्यो, माया हुन पनि पर्यो। र एउटा कुरा कस्तो भने एउटा यो यत्रो छ, अर्को अलि ठुलो भइसक्यो, यसलाई मैले माया दिन्छु भने यिनले फेरि उसलाई माया दिनु पर्यो,
अर्को छोरालाई माया दिनु पर्यो होइन।
म माया दिनु पर्यो। ऊ पनि झन् यसको त बरु आमा छे, उसको छैन, जे हो।
तर उसको छैन, उसको त आमा पनि छ बा पनि छ होइन, तर उसको त आमा छैन बा मात्र हुनुहुन्छ होइन।
हजुर
तर उहाँले त सोधिदिनु पर्यो मेरो आमा हो भनेर, मेरो छोरा हो भनेर सोधिदिनु पर्यो उहाँले है।
आमा छैन, म हो उहाँ जस्तो कि जे हो आमा हो, हजुरआमा हो, भगवान् हो, आमा हुनुहुन्छ उहाँको, उसको। अब अहिलेको लागि भोलि लागि जति बढ्दै जान्छ होइन, यसलाई पनि उसको सहारा सहायता हुनु पर्यो। अर्को कुरा ऊ पनि ज्ञानी बन्न सक्नु पर्यो, सकेसम्मको संस्कार सिकाउँछु भनेको छु, खै कस्तो हुने हो के थाहा, आउने कुराहरू होइन।
अब ठिक छ, सबै राम्रो हुँदै जाओस्। एउटा तपाईँ मैले भनेको मान्नुहुन्छ भने तपाईँलाई पनि होइन, मैले भनेको मान्नुहुन्छ भने बच्चाको नाम चाहिँ म राखिदिन्छु एउटा, हुन्छ?
हजुर हुन्छ हुन्छ, राखिदिनुहोस् न त, राखिदिनु राखिदिनु।
राखिदिउँ मैले, राखिदिउँ नाम? हुन्छ कि न? यो सुनिल नाम पनि धेरै राम्रो हो, नराम्रो मैले भनेको छैन होइन, तपाईँको सुनिल नाम पनि राम्रो, तर यो बच्चाको नाम चाहिँ संयोग राखिन्छ।
हो
संयोग, संयोग भनेको तपाईँको संयोगले भेट भयो नि त होइन।
हो अँ
त कहिले सोच्नु भएको थियो तपाईँको बुवासँग भेट होला, मतलब आफ्नै होइन कहिले नसोचेको कल्पना नभएको संयोगले भेट भएको कारणले गर्दा बच्चाको नाम चाहिँ संयोग राखौँ है।
सोचेको थिएन यसभन्दा, तर हुन्छ। अब यसभन्दा पहिला नै गर्दिनँ।
के पछि फेरि डिलिट गरिदिनु नाम। दर्शक आजको दिनदेखि बच्चाको नाम चाहिँ संयोग हामीले नाम राख्यौँ, किनभने मलाई लाग्छ यो बच्चा चाहिँ एउटा ईश्वरको वरदान हो होइन, किनभने यो कल्पनै नभएको भेट भएको छ। जस्तै बुवाले आफ्नो यो बुढेसकालको उमेरमा चाहिँ 20 वर्षकी युवतीलाई बिहे गर्न पाउनु, म अल्पत्र परिरहेको चेली चाहिँ जुन किसिमले आफ्नो भगवान् जस्तै गरेर संयोगले उहाँसँग भेट हुनु र बच्चाले चाहिँ संयोगले चाहिँ यो चाहिँ आफ्नो बाबा चाहिँ यसरी चाहिँ आफ्नो बाबाको काख पाउनु भनेको चाहिँ एकदमै यो संयोग हो। त्यसैले म बच्चाको नाम चाहिँ संयोग राखेँ, मैले राखेँ। म यो नारायणमा तपाईँले बोलाउनु भएन, मलाई आशा थियो बोलाउनुहुन्छ भन्ने, नबोलाए पनि मैले आएर लास्टमा मेरो धोका पुरा गरेँ।
हजुर। अब यस कुरामा गल्ती भयो के गरौँ खै, किनकि कसैलाई पनि बोलाइएन त्यस कुरा गर्दाखेरि, त्यसले गर्दा अब हजुरहरूलाई पनि बोल्न पुगेछ।
ठिक छ, म त्यति बेला बोलाए पनि मैले राखेँ नामै हो, अहिले नाम राखेँ होइन।
हजुर
ठिक छ, खुसी हुनुहुन्छ नि नाम राखेकोमा?
हजुर, खुसी छु।
दर्शकबिन, यो नाम तपाईँलाई कस्तो लाग्यो कृपया चाहिँ कमेन्ट गर्नुहोला। तपाईँले चाहिँ यो नाम चाहिँ मैले चाहिँ कल्पना गरेको र केही कमेन्ट चाहिँ भिडियोमा आएको कमेन्टलाई देखेर चाहिँ मैले यो नाम राखेको।
पानी परेर अहिले यता आएर बसौँ न।
हुन्छ बा है, अहिले हामी जान्छौँ है।
हजुर हुन्छ।